के हजुरहरू लामो समय टोयलेट बस्ने बानी छ? विशेष गरेर अहिले अधिकांश बिरामीहरू मैले हेरिरहँदा के भन्नुहुन्छ भन्दा, डाक्टर साहब मेरो दिशा एकैचोटि निख्रे जस्तो हुँदैन, म त्यही भएर लामो समय टोयलेट बस्छु, अथवा मेरो दिशा क्लियर नभएको कारणले गर्दा क्लियर गर्न लामो समय बस्छु भन्नुहुन्छ कतिपयले। भने कतिपयले मोबाइल हेरेर टोयलेट लामो समय बस्ने अवस्था रहन्छ। यदि हजुरहरू टोयलेट लामो समय बस्नुभयो भने हजुरहरूको मलद्वार बाहिरको चाहिँ नसाहरू फुलेर हजुरहरूलाई एक्सटर्नल बाहिरी पाइल्स हुनसक्छ है। र कहिलेकाहीँ त्यही पाइल्स बाहिरी पाइल्सको साइडमा च्यातिएर फिसर बन्न सक्छ। मलद्वार च्यातिएर फिसर बनेको कन्डिसनमा एक्सेसिभ ब्लिडिङ हुन सक्छ। त्यो कारणले गर्दा यदि हजुरहरू लामो समय टोयलेट बस्नुहुन्छ, मेरो निख्रिँदैन भन्नुहुन्छ भने पनि हजुर 3 देखि 5 मिनटसम्म हजुर टोयलेट बस्नु र त्यसपछि निख्रिएन भने फर्केर आउनुहोस्, उठेर आउनुहोस्, जति बेला लाग्छ फेरि जानुहोस्। किन भन्दा एउटै समयमा लामो समयसम्म हजुरहरूले प्रेसर गरेर बसिरहँदाखेरि जुन किसिमको प्रेसर नसालाई पर्छ नि, तर दुईचोटि जाँदा बरु तिनचोटि जाँदा त्यतिसम्म प्रेसर नपर्न सक्छ। त्यो कारणले गर्दा हजुरलाई 5-5 मिनटको दरले 15 मिनट बस्नुहुन्छ, त्यसले ठुलो असर नगर्न सक्छ भने एकैचोटिमा 15 मिनट बस्नुहुन्छ भने चाहिँ त्यसले हजुरहरूलाई ठुलो असर पर्न सक्छ। त्यही कारणले गर्दा यदि हजुरको आन्द्रा भरिएको छ, दिशा गर्नु नै छ भने त शरीरबाट फेरि लाग्छ, फेरि जाँदा के भयो त, एकैचोटि सकेर निस्किन्छु नभन्नुहोस्। घरबाट कतै जानु पर्यो, ओहो बाटोमा गएर शौचालय राम्रो छैन यहीँ गरेर जान्छु भन्ने कनेर बल गरेर दिशा गर्ने, यी कारणले गर्दा पनि हजुरहरूको मलद्वार बिग्रिरहेको त छैन। एकचोटि सोचौँ है। यदि यस्तो बानी छ भने धेरैमा धेरै 3 देखि 5 मिनटभन्दा बढी टोयलेट नबसौँ, जसले गर्दा हजुरहरूको मलद्वार नबिग्रोस्। त्यही कारणले गर्दा लामो समय टोयलेट बस्ने बानीलाई चाहिँ हटाउनुहोस्। हस्त नमस्ते, धन्यवाद।